हेलो गाइस, आज चाहिँ म यो स्किन केयर प्रोडक्टको बारे तपाईहरुलाई एक्सप्लेन गरेर अनि देखाउन गइरहेछु। र यो चाहिँ मेरो लाइफमा मैले यो सेकेन्डचोटि ट्राई गरेको प्रोडक्ट हो र यसले चाहिँ मेरो स्किनलाई सुट गरेको छ र मेरो भिडियो पुरै हेरेर इन्जोय लिनु होला।
हेलो गाइस, नमस्ते and welcome to my YouTube channel. आज चाहिँ म तपाईहरुलाई मेरो स्किन केयर प्रोडक्टको बारे देखाउन गइरहेको छु र यो सबै मिक्सनको प्रोडक्ट चाहिँ मैले रिसेन्टली बाई गरेको र म यसलाई चाहिँ युज गर्दैछु मर्निङ एन्ड इभिनिङ टाइममा स्किन रुटिनमा। म दिनमा चाहिँ ट्वाइस युज गर्छु यो र म कसरी युज गर्छु भन्ने तपाईहरुलाई म देखाउन गइरहेको छु स्टेप बाई स्टेप। फर्स्टमा चाहिँ मैले लास्ट इयरसम्म चाहिँ सेन्टेलाको स्किन केयर युज गरेँ र त्यसले पनि मेरो फेस चाहिँ राम्रै भइरहेको थियो। र अहिले चाहिँ मैले टिकटकमा पुरा यो प्रोडक्ट चाहिँ भाइरल भइरहेको देखेर चाहिँ मैले पनि किनेको र मैले लास्ट मन्थदेखि युज गरेको र मेरो फेसमा चाहिँ मेरो स्किनमा चाहिँ यसले सुट गरिरहेको छ र त्यही भएर तपाईहरुलाई म भ्लग बनाएर देखाउन गइरहेको छु र सबै कुराहरू मजाले हेरिदिनु होला र तपाईहरुलाई म कसरी युज गर्छु भन्ने पनि देखाउन गइरहेको छु।
र मैले यहाँ हातमा लिएको छु दुईटा क्लिन्जर र एउटा चाहिँ रिमुभ गर्ने हो र एउटा चाहिँ फेस धुने हो र यसलाई चाहिँ कसरी युज गर्ने भन्ने म तपाईहरुलाई पहिलो स्टेपमा देखाउन गइरहेको छु।
चाहिँ फर्स्ट स्टेपमा चाहिँ यो युज गर्छु र यो चाहिँ कसरी युज गर्ने भन्ने तपाईहरुलाई म देखाउन गइरहेको छु र यसले चाहिँ के काम गर्छ भन्ने बारे पनि तपाईहरुलाई म भन्नेछु।
यो चाहिँ मिक्सन बिन्स क्लिन्जिङ ओइल हो र यो चाहिँ मिक्सन सेन्टेला क्लिन्जिङ फोम। यो म चाहिँ दुईटा युज गर्छु र पहिले यसले युज गर्ने र दोस्रो यसले युज गर्ने। यसले चाहिँ हाम्रो फेसमा भएको मेकअप प्लस हाम्रो ओइली स्किनलाई चाहिँ क्लिन गर्ने काम गर्छ र मेकअपलाई पनि यसले रिमुभ गर्छ। र यसलाई म कसरी युज गर्छु भन्ने तपाईलाई देखाउन गइरहेको छु र यो चाहिँ म फर्स्ट स्टेपमा युज गर्छु। यसलाई चाहिँ यसरी म आफ्नो हातमा यसरी लगाइदिन्छु अनि तपाईहरुले यसरी दुईटै पाममा यानि कि हातमा यसरी दलेर अनि यसरी लाउन सक्नुहुन्छ र यसलाई चाहिँ हल्का जेन्टली मसाज गर्नुपर्ने हुन्छ। तपाईहरुको मेकअपहरू छ भने चाहिँ यसले रिमुभ गरिदिन्छ, टोटली ब्रेकडाउन गरिदिन्छ। र हामीले यसरी मसाज गर्ने हो सर्कुलर मोसनमा। हामीले चाहिँ सधैँ पनि यसलाई भित्रदेखि बाहिर लाउनु पर्ने हुन्छ। हामीले आफ्नो फेस मसाज गर्दा चाहिँ र यसले चाहिँ हाम्रो फेसलाई पुरै नै क्लिन बनाइदिन्छ। ओइली स्किनलाई पनि यसले राम्रो गर्छ। तपाईहरुले यसमा हल्का पानी एड गर्न पनि सक्नुहुन्छ, तर म चाहिँ पानी युज गर्दिनँ किनभने अर्को स्टेप पनि लाउनु पर्ने हुन्छ, त्यही भएर। र मैले चाहिँ ओइल क्लिन्जरले चाहिँ यसरी मसाज गरिसकेँ र अब चाहिँ म अर्को फर्म युज गर्न गइरहेको छु। त्यसमाथिबाट यो फर्म युज गर्न गइरहेको छु, सेन्टेला क्लिन्जिङ फर्म। र यसलाई पनि यसरी हातमा लाउने, थोरै लिँदा पनि हुन्छ। अनि यसलाई पनि यस्तो बाहिर बाहिर लगाउने, भित्रदेखि बाहिर। अलवेज हामीले चाहिँ यसरी सर्कुलर मोसनमा गर्नुपर्ने हुन्छ। यसरी गाज निक्लिने जेन्सम्म यसलाई मसाज गर्नुपर्ने हुन्छ। धेरै रब गर्नु हुँदैन, बिस्तारै जेन्टली यसरी गर्नुपर्ने हुन्छ। र मैले चाहिँ मजाले मसाज गरिसकेँ अनि यसलाई चाहिँ हामी भन्छौँ डबल क्लिन्जर, किनभने अघि हामीले ओइल प्लस यो पनि गऱ्यौँ नि त, डबल क्लिन्जर भन्छ। यसलाई चाहिँ डिप मसाज गर्नुपर्ने हुन्छ। तपाईँहरूले घाँटी पनि गर्नुहोला। र यसलाई चाहिँ म अब मजाले पानीले धोइदिन्छु। र मैले मजाले पानीले धोइसकेँ। अब यसलाई चाहिँ म ड्राई बनाउँछु यसरी। यो मिक्सन बिन इसेन्सी र यो चाहिँ म एभ्रिडे मर्निङ एन्ड इभिनिङमा युज गर्छु। र यसले चाहिँ के काम गर्दछ भने
यसले चाहिँ हाम्रो स्किनलाई कसरी हेल्प गर्छ भन्दाखेरि यसले हाम्रो स्किनलाई हाइड्रेटिङ गराउँछ, प्लस यसले स्मुथ अनि ग्लो दिन्छ अनि हाम्रो डेड स्किनलाई पनि यसले रिमुभ गर्छ। र यो चाहिँ म सेकेन्ड स्टेपमा युज गर्छु र यसलाई कसरी युज गर्ने भनेर तपाईँहरूलाई देखाउन गइरहेको छु। र यो बोतलको साइज चाहिँ यति नै हो, सानो नै हुन्छ। र फर्स्टमा यसलाई चाहिँ म यसरी हातमा लिन्छु। यो चाहिँ अलिक च्यापच्याप खालको हुनेछ र मैले धेरै चाहिँ लिएन, यसलाई कम्ती लिएँ। र यो चाहिँ यस्तो हुन्छ, ल्यात ल्यात परेको हुन्छ। यसलाई पनि म यसरी लगाउँछु। हामीले यो भागमा चाहिँ लाउनु मिल्दैन। र हामीले चाहिँ यसलाई ड्राई बनाउनुपर्छ, यसरी सुक्न दिनुपर्छ, एब्जर्ब हुन्छ मजाले नि। यो सुकेपछि मात्रै हामीले अर्को स्टेप युज गर्नुपर्ने हुन्छ। र मैले यसरी मजाले सबैतिर लगाइसकेँ। यो चाहिँ आँखाको लागि हो, आई क्रिम। म चाहिँ आँखामा लाउनुको लागि यसरी हातमा, अलस हातमा हाल्छु। यति नै मैले लिएँ। र यो आँखाको मुनिको भागमा यसरी दलिदिन्छु अनि हल्का यसरी मसाज गरिदिन्छु। माथि पनि लगाइदिन्छु। पहिले चाहिँ मैले सेन्टेलाको युज गर्दाखेरि आँखाको दुईवटा थियो, माथिमा चाहिँ रेडवाला थियो अनि तल चाहिँ व्हाइटवाला थियो, तर यो चाहिँ एउटै युज गर्नुपर्ने रहेछ। हामीलाई चाहिँ यो आँखाको डार्क सर्कलहरू चाहिँ यसले रिमुभ गर्ने काम गर्छ र चाउरीपना पनि हट्छ। र यसलाई चाहिँ यो लगाइसकेर म तपाईँहरूलाई मसाज गरेर पनि देखाउँछु। र मैले आँखाको क्रिम चाहिँ यहाँ सबै लगाइसकेँ र यसलाई चाहिँ मैले सधैँ यसले मसाज गर्ने गर्छु। भित्रदेखि बाहिर सर्कुलर मोसनमा यसले चाहिँ आँखाको चाउरीपनलाई हटाउँछ। चाहिँ Mixsoon glacier water hyaluronic acid serum। र म चाहिँ आँखाको मसाज गरिसके पछाडि चाहिँ यो लाउँछु।
वाटर हाइड्रोलिक सेरम। र यसले चाहिँ हाम्रो स्किनलाई कसरी हेल्प गर्छ भन्दाखेरि, कसरी वर्क गर्छ भन्दाखेरि यसले चाहिँ हाम्रो ड्राई भएको स्किनलाई चाहिँ यसले रिकभर गर्ने काम गर्छ, प्लस हाइड्रेटिङ गर्छ अनि हाम्रो स्किनलाई चाहिँ स्मुथ एन्ड ग्लो बनाउने काम गर्छ। र म चाहिँ यो कसरी युज गर्छु भनेर देखाउन गइरहेको छु।
र यसलाई चाहिँ मैले मेरो हातमा लिइसकेँ र यसलाई पनि म यसरी हातमा हालिदिन्छु। कम्ती लिँदा पनि हुन्छ, तपाईँहरूलाई कति आवश्यक पर्छ त्यति लिँदा हुन्छ। अनि यसलाई पनि म यसरी स्किनमा लगाइदिन्छु। हामीले चाहिँ यो आँखाको भागमा लाउनु हुँदैन, किनभने हामीले अलरेडी आई क्रिम लगाइसकेका छौँ। र यसलाई चाहिँ यसरी साइड साइडमा लगाएर हल्का यसरी मसाज गर्नुपर्ने हुन्छ। हामीले चाहिँ जहिले पनि भित्रदेखि बाहिर लानुपर्ने हुन्छ मसाज गर्दाखेरि। र यसलाई चाहिँ स्मुथली अनि जेन्टली मसाज गर्नुपर्ने हुन्छ, धेरै रब गर्नु हुँदैन, किनभने हाम्रो स्किन ड्राई भइसकेको हुन्छ, त्यही भएर पोल्छ। र यसरी केही समय पछाडि मसाज गरेपछि यसलाई सुक्न दिनुपर्छ अनि मजाले एब्जर्ब भएपछि फेरि अर्को स्टेप युज गर्ने हो।
मिक्सन सोयाबिन मिल्क सेरम।
यसले चाहिँ के गर्दछ भने हाम्रो स्किनलाई चाहिँ डिप हाइड्रेटिङ गर्छ अनि इम्प्रुभ पनि गर्छ हाम्रो फेसको स्किनलाई। अनि यसले चाहिँ मोइस्चराइज गरिबस्छ हाम्रो स्किनलाई अनि ग्लो पनि दिन्छ। यो कसरी युज गर्ने भन्दाखेरि यसलाई पनि मैले अघि जस्तै हातमा लिन्छु यसरी, अनि यसलाई पनि फेरि माथिबाट यसरी सबैतिर लगाइदिन्छु। यसलाई पनि यो आँखामा चाहिँ लाउन मिल्दैन जुनै पनि क्रिमहरू, किनभने हाम्रो आँखाको स्किन चाहिँ धेरै पातलो हुन्छ, त्यही भएर लाउन मिल्दैन। अनि मैले यसरी लगाएर यसरी जेन्टली मसाज गरिदिन्छु, घाँटीमा पनि लगाइदिन्छु। यसरी सबैतिर लगाइसकेपछि यसलाई पनि म सुक्न दिन्छु र अघिको भन्दा धेरै चेन्ज भइसकेको छ मेरो स्किन चाहिँ। र यो चाहिँ मोइस्चराइजर क्रिम हो, कसरी युज गर्ने अनि के को लागि युज हुन्छ भन्ने चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। यसले चाहिँ हाम्रो स्किनलाई डिपली हाइड्रेटिङ गर्छ, यसले चाहिँ स्किनलाई सफ्ट अनि स्मुथ पनि बनाउँछ। र यो चाहिँ म 6 स्टेपमा युज गर्छु। र यसलाई चाहिँ कसरी युज गर्छु भने यसलाई यो पनि सानै बट्टामा आउँछ, यस्तो हुन्छ बट्टामा चाहिँ क्रिम। अनि यो चाहिँ यसरी फेसमा थोप्ला थोप्ला पारेर हाल्छु। अब यसलाई चाहिँ यसरी जेन्टली मसाज गर्छु, धेरै रब गर्नु हुँदैन किनभने स्क्र्याच हुन्छ स्किनहरूलाई, धेरै सेन्सिटिभ हुन्छ हाम्रो फेसको स्किन। र हामीले जहिले पनि क्रिमहरू लाउँदा, मोइस्चराइजर या कुनै क्रिमहरू लाउँदा पनि सबै घाँटीतिर लाउनु पर्ने हुन्छ। र मैले मोइस्चराइजर सबैतिर लगाइसकेँ र यसलाई पनि मजाले एब्जर्ब हुन दिन्छु। र मेरो स्किन चाहिँ पहिलेको भन्दाखेरि निकै ग्लो आइसकेको छ, प्लस स्मुथ पनि भइसकेको छ। सनस्क्रिन र यो चाहिँ म मिक्सनकै युज गर्छु र यसको SPF चाहिँ 50 रहेको छ। र म चाहिँ स्किन केयरको अन्तिम स्टेपमा युज गर्छु। मैले चाहिँ सनस्क्रिन लिइसकेँ र यो चाहिँ म कसरी लाउँछु भने यसलाई पनि म हातमा लाउँछु अनि यसरी लगाइदिन्छु सबैतिर अनि यसलाई स्मुथली जेन्टली मसाज गरिदिन्छु। र हामीले चाहिँ सनस्क्रिन अलवेज इभिनिङ एन्ड मर्निङमा चाहिँ लाउनु पर्ने हुन्छ, किनभने हामीले स्किन केयर गरिसकेपछि सनस्क्रिन चाहिँ अनिवार्य लाउनु पर्ने हुन्छ। सनस्क्रिनले चाहिँ घामबाट डढ्न पनि दिँदैन र हामीले हेरेको फोनको लाइटले पनि हाम्रो स्किनलाई चाहिँ इरिटेट गर्ने हुन्छ, त्यही भएर हामीले सनस्क्रिन लाउनु पर्ने हुन्छ। र म चाहिँ बिहान एन्ड बेलुका सधैँ लाउने गर्छु। र मैले सनस्क्रिन पनि लगाइसकेँ र यसलाई मैले मजाले एब्जर्ब पनि गरिसकेँ र यो मजाले एब्जर्ब पनि भइसकेको छ मेरो स्किनमा। र हामीले चाहिँ मर्निङ र इभिनिङमा सधैँ युज गर्नुपर्ने हुन्छ सनस्क्रिन, यानि कि हामी बाहिर जानुभन्दा 15 मिनट अगाडि नै लगाउनु पर्ने हुन्छ आफ्नो स्किनमा।
र सनस्क्रिन लगाइसकेपछि अन्तिममा मैले लिप गार्ड लिएँ र यो लिप गार्ड पनि मिक्सनको रहेको छ र यो चाहिँ राम्रो प्रोडक्ट भएकोले मैले सबै एउटै प्रोडक्टको युज गर्ने गर्छु।
र मैले लास्टमा यो लिप गार्ड लिएँ र यो लिप गार्ड चाहिँ अन्तिममा म लगाउँछु। यसको सबै प्रोडक्ट चाहिँ राम्रो लागेर त्यही भएर मैले सबै सामान एउटै प्रोडक्टको युज गर्ने गर्दछु। फाइनली आफ्टर स्किन केयर मेरो स्किन चाहिँ यस्तो स्मुथ एन्ड साइनिङ देखाइरहेछ र तपाईँहरूले पनि ट्राई गर्नुहोला मिक्सनको प्रोडक्ट। र मैले चाहिँ ट्राई गरेर पनि मेरो एक्सपिरियन्स तपाईँहरूलाई देखाइसकेँ। र गाइस, तपाईँहरूलाई चाहिँ मेरो स्किन केयरको रुटिन कस्तो लाग्यो मेरो भिडियोमा लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। र ती सबै मेरो चाहिँ स्किन केयर प्रोडक्ट रहेको थियो र मैले तपाईँहरूलाई स्टेप बाई स्टेप देखाइसकेँ। Anyway, thanks for watching my video.